आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो major English subject academic writing भन्ने यो सब्जेक्टको युनिट 4 जसमा चाहिँ राइटिङ मोडेल्स भनेर रहेको छ, यसको चाहिँ आज म तपाईलाई इम्पोर्टेन्ट क्वेसनहरू म तपाईलाई सेयर गर्न गइरहेको छु। युनिट 4 मा चाहिँ राइटिङ मोडेल्स भनेर चाहिँ रहेको छ र यहाँ चाहिँ मसँग चाहिँ केही क्वेसनहरू चाहिँ रहेको छ, यो म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यदि तपाईले चाहिँ यो क्वेसनहरू सल्भ गर्नुभएको छैन भने, प्र्याक्टिस गर्नुभएको छैन भने तपाईले चाहिँ यसलाई यो क्वेसनहरूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईले भिडियोलाई पज गर्दै पनि तपाईले चाहिँ यसलाई चाहिँ पढेर नोट गरेर, मतलब यसलाई चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस्, त्यसपछि एक एक गरेर तपाईले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोस्। र मेन कुरा चाहिँ तपाईले चाहिँ यहाँ भएको क्वेसनको चाहिँ एन्सर चाहिँ तपाईलाई चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा मात्र हो। त्यही भएर तपाईले चाहिँ त्यो आफूलाई चाहिँ यो क्वेसनमा के सोधेको छ त्यो कुरा चाहिँ तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ यहाँनिर prepare your resume for applying for the post of deputy director at Birgunj sugar factory भनेर चाहिँ रहेको छ। त्यसै गरी 2 नम्बरमा question number 2, you are a university professor and you want to apply for a post doctoral research grant, prepare a CV for that purpose भनेर चाहिँ क्वेसन नम्बर 2 मा रहेको छ। त्यसै गरी 3 नम्बरमा write curriculum vitae for yourself, supply the following details: personal information, education, experience, extra curricular activities, skill, interest, reference भनेर चाहिँ यो क्वेसन नम्बर 3 मा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 4 मा चाहिँ prepare your resume for applying for the post of language facilitator of Peace Corps Volunteer Service Kathmandu Nepal भनेर यो क्वेसन नम्बर 4 मा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 5 मा you are a secondary school teacher, you want to apply for the post of the district education officer, prepare a CV for that purpose. Question number 6, prepare 10 questionnaires for a survey about teachers' behavior outside the classroom. 7 number, write an abstract of a journal article of your own भनेर क्वेसन नम्बर 7 मा रहेको छ। त्यसै गरी 8 नम्बरमा write a newspaper article related to educational issues of Nepal. 9 number, discuss the basic components of research reports. त्यसै गरी question number 10, write the imaginary methodology of a research report of your own. 11 number, write a review of a book you have recently read भनेर चाहिँ रहेको छ। यो write a review of a book you have recently read भनेर यो बुक रिभ्यूको चाहिँ यो रहेको छ। यो मैले तपाईहरुलाई चाहिँ केही एक दुईवटा चाहिँ बुकहरूको चाहिँ रिभ्यूको भिडियो सेयर गरेको थिएँ। त्यसमा चाहिँ तपाईले चाहिँ लेख्नुपर्ने कुराहरू चाहिँ मैले सेयर गरेको छु, त्यो पनि तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। र यो सिभी यिनीहरू चाहिँ तपाईलाई चाहिँ कुनै नौलो चाहिँ होइन, तपाईले चाहिँ सुनिरहनु भएको छ तर अलि डिटेलमा चाहिँ प्र्याक्टिस गर्नुभएको छैन होला। प्र्याक्टिस तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यो क्वेसनहरू प्रत्येक क्वेसनहरूलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस चाहिँ गर्नुहोला। र तपाईले चाहिँ यदि यो सिभीहरूमा के के हुन्छ भन्ने कुरा चाहिँ तपाईले चाहिँ थाहा पाउनु भएन भने तपाईले नोटहरूबाट पनि तपाईले चाहिँ त्यहाँबाट चाहिँ तपाईले चाहिँ याद गरेर लेख्न सक्नुहुन्छ। कुन कुन कुराहरू चाहिँ त्यसमा चाहिँ नेसेसरी छ अथवा कुन चाहिँ कुरा तपाईले चाहिँ लेख्नै पर्ने हुन्छ त्यो कुरा तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यसपछि यो क्वेसनहरू पनि तपाईले चाहिँ याद प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो युनिट 4 सँग सम्बन्धित केही प्र्याक्टिस क्वेसनहरू। युनिट वाइजको यो युनिट 4 को क्वेसन मैले तपाईलाई चाहिँ सेयर गरेको छु। तपाईले चाहिँ यो एक एक गरेर प्र्याक्टिस गर्नुहोस्। हुन्छ, आजलाई यति नै। यो सब्जेक्टसँग सम्बन्धित अरू केही बाँकी रहेको कुराहरू रहेका छन् भने म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।